चीनको नयाँ विश्व रेकर्ड। अन्तरिक्षमा कुनै पनि प्राणीको जीवन सम्भव छ या छैन भनेर अध्ययन अनुसन्धान गर्न हरेक अन्तरिक्ष मिसनका क्रममा वैज्ञानिकहरू विभिन्न जनावर, बोट बिरुवा र बिउहरू अन्तरिक्षमा पठाउने गर्दछन्। यसै क्रममा हालसालै चीनले चन्द्रमाको वातावरणमा कपासको बोट उमारेर दुनियाँलाई चकित बनाइदियो। तर यो खुसी एक दिनका लागि मात्रै सीमित रह्यो, किनकि त्यो बोट उम्रेको दोस्रो दिन नै मर्न पुग्यो। दर्शकहरू, आखिर सकुशल उम्रिएको कपासको बोट किन भोलिपल्टै मर्न पुग्यो त? आजको श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। आर्थिक रूपमा निकै अघि बढेको चीन अब अन्तरिक्ष मिसनहरूमा पनि विश्व कीर्तिमान राख्दैछ। केही दिन अगाडि मात्रै उसले चन्द्रमाको सतहमा कपासको बोट उमार्दै एक नयाँ विश्व कीर्तिमान कायम गर्यो। यो सफलताले भविष्यमा मानिसहरू अन्तरिक्षमा आफ्नो जीवन यापन गर्न सक्षम हुने सम्भावनालाई जीवित पारिदियो। तर चन्द्रमाको सतहमा बिरुवा उम्रिएको समाचार विश्वभर फैलिरहँदा दोस्रो दिन नै उक्त बिरुवा मरिसकेको खबर सार्वजनिक भयो र यो दुखद खबरले अन्तरिक्षमा जीवनको सम्भावनालाई आशंकित तुल्याइदियो। चीनले अन्तरिक्षमा जीवनको खोज गर्दै सन् 2018 डिसेम्बर 7मा आफ्नो पहिलो बायोलोजिकल रिसर्च मिसनको माध्यमबाट चेङ अ 4 लुनर अन्तरिक्ष यान लन्च गरेको थियो। त्यस अन्तरिक्ष यानलाई चीनले 3 जनवरी 2019मा चन्द्रमाको एक त्यस्तो भागमा अवतरण गरायो जहाँ आजसम्म कुनै पनि देश पुग्न सकेका थिएनन्। त्यस क्षेत्रलाई डार्क साइड अफ मुन पनि भनिन्छ। चेङ अ 4 मिसनमा कपास, आलु, अरेबिडोप्सिस र खमिर लगायतका बिउहरूका साथै फ्रुट फ्लाइका अन्डाहरू समेत पठाइएको थियो। चीनको अन्तरिक्ष एजेन्सी चाइना नेसनल स्पेस एडमिनिस्ट्रेसनले केही दिन अघि मात्रै यानले पृथ्वीमा पठाएका तस्बिरमा एक कपासको बोट उम्रिएको बतायो र त्यसको फोटो नै सार्वजनिक गर्यो। चन्द्रमाको सतहमा जैविक सामग्रीहरूको माध्यमबाट कुनै पनि बोट उमारिएको यो इतिहासमै पहिलो पटक थियो। चिनिया अन्तरिक्ष एजेन्सीले आगामी 100 दिनभित्र चन्द्रमामा अझै धेरै बिरुवा उम्रन सक्ने दावी गरे। यानमा विशेष रूपले डिजाइन गरिएको बायोस्फियरबाट त्यसमा राखिएका बिउहरूको अध्ययन गरिरहेको एजेन्सीले जनाएको छ। तपाईलाई अचम्म लाग्न सक्छ, तर चीनले चन्द्र सतहमा बोट उमार्नुभन्दा पहिले पनि एक पटक अन्तरिक्षमा बिरुवा उमारेको थियो। सन् 2014मा रुसका अन्तरिक्ष यात्रीले जापानी हरियो साग र एक विशेष गहुँको प्रजातिलाई इन्टरनेसनल स्पेस स्टेसनमा खेती गरेका थिए। त्यसपछि चीनको तियाङबङ 2 स्पेस ल्याबमा समेत धान तथा अरेबिडोप्सका बिउहरू उमारिएको थियो। चीनका वैज्ञानिकहरूका अनुसार चन्द्रमाको कठिन परिस्थितिमा बोटलाई उमारिएको यो पहिलो पटक हो, जसले चन्द्रमामा जैविक विकासको प्रयोगलाई साकार गर्दछ। चोङकिङ युनिभर्सिटीबाट वैज्ञानिकहरूले एक कन्टेनरमा सबै बिउहरूलाई प्याक गरेर अन्तरिक्षमा चेङ्गा 4 मिसनको माध्यमबाट पठाएका थिए, जसमा कपास, आलु र तोरीका विभिन्न प्रजातिहरूको बिउका साथै फ्रुट फ्लाईका अन्डा र इस्ट पनि थिए। चीनले प्राप्त गरेको यस सफलताले एकपटक पुरै विश्वलाई अन्तरिक्षमा जीवन सम्भव गरिदिएको भन्दै आशा दिलायो। दर्शकहरू, चन्द्रमामा यी बोटहरू के कसरी उमारिन्छ त भन्ने कुरा तपाईको मनमा लाग्न सक्छ। आउनुहोस्, हामी तपाईलाई यसको बारेमा सविस्तार बताउनेछौँ। चीनका वैज्ञानिकहरूले चन्द्रमाको सतहमा सबै प्रजातिका बिउहरू एक विशेष प्रकारले बनेको गोलो कन्टेनरमा राखेका थिए। 3 किलोग्राम तौल तथा 7 इन्च लामो यस कन्टेनरलाई चीनको चोङकिङ विश्वविद्यालयका विशेषज्ञहरूले डिजाइन गरेका थिए। यो इन्सुलेट पत्र तथा मिनी एयर कन्डिसनिङ सिस्टम भन्दा लेस रहेको थियो। 0.8 लिटर क्षमता भएको यस कन्टेनरलाई विशेष रूपले विकसित एल्युमिनियम मिश्रित धातुद्वारा बनाइयो र त्यस कन्टेनरमा बीजका साथै बिरुवा उमार्नका लागि आवश्यक पानी, माटो, पोषक तत्त्व, हावा र एक सानो क्यामेरा र डाटा ट्रान्समिसन सिस्टम जस्ता उपकरणहरू पनि लगाइएका थिए। बिउ टुसाएपछि सहजै बोटहरू बढुन् भनेर त्यसमा आवश्यक भूमिका निभाउने सूर्यको किरणका लागि समेत एक ट्युब लगाइएको थियो।
जसको माध्यमबाट सूर्यको किरण कन्टेनरभित्र जाने गर्दछ र बीजबाट बोट बन्ने प्रक्रिया सहजै सुरु हुन्छ। वैज्ञानिकहरूले बताए अनुसार अन्तरिक्ष यानले पठाएका तस्बिरहरूमा कपासको बिरुवा राम्रोसँग उम्रिएको थियो, तर अन्य बिउमा भने कुनै परिवर्तन आएन, अर्थात् अहिलेसम्म पनि कुनै अन्य बिउहरू उम्रिएका छैनन्। यदि ती अन्य बिउहरू उम्रिए र हुर्किए भने त्यहाँ नयाँ जीवनको अस्तित्वबारे पत्ता लगाउन निकै सहज हुनेछ। अहिलेसम्म कपास उम्रिएर मरिसके तापनि अन्य बीजहरू जस्तै आलु, अरेबिडोप्स लगायतका बीजहरू टुसाएका छैनन्। आलु र अरेबिडोप्स छिटो छिटो हुर्किने भएकोले यस प्रयोगका लागि चुनिएका हुन्। छिटो छिटो हुर्किने बिरुवाहरूको विकास क्रमलाई अध्ययन गर्न भविष्यमा निकै सहज हुनेछ। यदि अन्तरिक्षमा आलुलाई उमारेर फलाउन सकियो भने अन्तरिक्ष यात्रीहरूका लागि आलु खानाको एक स्रोत समेत हुनेछ। चन्द्रमामा कपासको बिरुवा उम्रिएको खबरले पुरै विश्व हर्षित भएको थियो, किनकि थोरै भए पनि भविष्यमा त्यहाँ मानव बस्ती बसाउन सकिने आशा पलाएको थियो। तर यो आशा फेरि आशंकामा परिवर्तन भएको छ, किनकि चन्द्रमामा पहिलो पटक उम्रिएको त्यो बिरुवा एक दिनमै मर्न पुग्यो। आखिर किन बिरुवा उम्रिएको एक दिनमै मर्यो त? हामीलाई थाहा छ कि कुनै पनि बिरुवा उम्रन तथा बढ्नका लागि सूर्यको किरण आवश्यक हुने गर्दछ। यसको मतलब चन्द्रमामा घाम नै नलाग्ने होइन। जब दिनमा उम्रिएको स्वस्थ बिरुवा रात पर्ने बित्तिकै त्यहाँको तापक्रम घटेर -173 डिग्री सेल्सियस हुन पुग्यो, तब त्यस बिरुवाले प्राण त्याग गर्यो। तर यहाँ अचम्मको कुरा त यति चिसो हुँदैमा उक्त बिरुवा मर्नुपर्ने थिएन, किनकि हाम्रा हिमाली भेगमा हिउँ पर्दा समेत बिरुवाहरू जीवितै रहने गर्छ। तर चन्द्र सतहमा के चिसैको कारणले मात्र मरेको थियो त उक्त बिरुवा? यथार्थ के हो भने चन्द्रमाको एक रात पृथ्वीको करिब 2 हप्ता बराबर हुने गर्छ र रातिको समयमा त्यहाँको तापमान धेरै कम हुन जान्छ, तर दिनमा भने तापमान 120 डिग्री सेल्सियस भन्दा माथि समेत पुग्न सक्छ। यदि पृथ्वीको जस्तै 12 घण्टाको रात हुने भइदिएको भए पनि उक्त कपासको बिरुवा सायद मर्ने थिएन। यस प्रोजेक्टलाई लिड गरिरहेका चिनिया चोङकिङ युनिभर्सिटीका प्रोफेसर चे कङसिङले यो बताए कि त्यो बोट छिट्टै मर्छ भन्ने कुरा हामीलाई पहिले नै थाहा थियो, किनकि रातिको समय त्यहाँ कुनै पनि बिरुवा बाँच्न सक्दैन। उनका अनुसार चन्द्रमामा अन्तरिक्ष यानले ल्यान्डिङ गरेको समय शनिबारको पहिलो रात थियो र त्यही दिनदेखि चेङ्गा 4 स्लिप मोडमा गइसकेको थियो र दिन हुन करिब 2 हप्ता लाग्दथ्यो। प्रोफेसरका अनुसार अब त्यहाँ बिस्तारै बिस्तारै बोट तथा बीज डिकम्पोज हुनेछन् र यसबाट चन्द्रमाको वातावरणमा कुनै प्रतिकूल असर हुने छैन। उनले भनेका छन् कि चन्द्रमामा बोट उमार्ने प्रयोग हामीले पहिलो पटक गरेका हौं र चन्द्रमामा कुन प्रकारको वातावरण छ भन्ने बारे कुनै अनुभव थिएन, त्यसैले बिरुवालाई अधिक समय बचाउन सकेनौं। जुन कन्टेनरमा बोटलाई उमारिएको थियो त्यसमा पानी र हावा उपलब्ध गराइनुका साथै सूर्यको प्रकाशका लागि एउटा ट्युब समेत लगाइएको थियो, जसको माध्यमबाट सूर्यको किरण सहजै त्यसभित्र जान सक्थ्यो। जब प्रकाश कन्टेनरभित्र गयो तब कपासको बीज टुसाएर बिरुवा बन्ने प्रक्रिया सुरु भयो। तर रात हुने बित्तिकै त्यहाँ अत्यधिक चिसो बढेपछि त्यसको असर कलिलो बोटले झेल्न सकेन र कठ्याङ्ग्रिएर मर्न पुग्यो। अब आम मानिसहरूको धारणा यो छ कि चन्द्रमामा पहिलो पटक उम्रिएको बोट छिट्टै मर्नुले अब त्यहाँ जीवनको आशा समाप्त भएको छ। तर वैज्ञानिकहरूले अझै चन्द्रमामा जीवनको सम्भावना रहेको बताएका छन्, किनकि कपासका बिरुवा मरे तापनि अझै त्यहाँ आलु, अरेबिडोप्स बीजका साथै फुड फ्लाईको अन्डाहरू पनि कन्टेनरमा राखिएको छ र ती बिरुवाहरू उम्रने बित्तिकै त्यहाँ माइक्रो इकोसिस्टम बन्न सक्ने अपेक्षा गरेका छन्। जब अन्य बोट बिरुवा उम्रनेछ, तिनले फ्रुट फ्लाईलाई अक्सिजन प्रदान गर्नेछ, जो इस्टमा निर्भर रहनेछ र प्रकाश संश्लेषण यानि कि फोटोसिन्थेसिसका लागि आवश्यक कार्बन डाइअक्साइडको उत्पादन गर्नेछ। चीनको स्पेस एजेन्सीले अहिलेसम्म फ्रुट फ्लाईका अन्डाहरू फुटिसके या फुटेको छैन भन्ने बारे कुनै पुष्टि गरेको छैन।
वैज्ञानिकहरूका अनुसार यो एकदमै अल्छी जीव हो र यो ठूलो भइसकेपछि पनि छिट्टै बाहिर निस्कँदैन। त्यसैले हामी भन्न सक्छौँ कि अझै पनि चन्द्रमामा जीवन रहन सक्ने आशा बाँकी नै छ। अब फ्रुट फ्लाई अन्डाबाट कहिले बाहिर आउँछ भनेर मात्र प्रतीक्षा गर्नुपर्ने हुन्छ। आशा गरौँ यसपटक वैज्ञानिकहरूको यो परीक्षण सफल रहोस्। दर्शकहरू, तपाईलाई के लाग्छ? यस्तो विषम परिस्थितिमा जब बिरुवा नै चन्द्रमामा बच्न सकेन भने के यो फ्रुट फ्लाई चन्द्रमामा बच्न सक्ला त? आफ्नो विचार अवश्य बताउनुहोला। साथै चीनले गरेको प्रयोग सम्बन्धी तयार पारिएको यो श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियो सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।